लघु वित्तीय संस्थाहरूले ज्याजती गरेको भन्दै संसद भवन घेराउ गर्न खोज्ने केही आन्दोलनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लघु वित्त वित्तीय संस्थाहरूले गरिब जनतालाई पीडा दिँदा पनि राज्य मौन भएको भन्दै लघु वित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नेपालको अगुवाईमा संसद भवन घेराउ गर्न खोज्दा केही आन्दोलनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले आफ्ना माग पूरा नभएसम्म घर नफर्कने बताएका छन्।
मर्छन् सर। हामीले त हाम्रो ज्यान, यो हाम्रो प्राण हातमा लिएर आएको छौँ सर, हामी हातमा। यदि यहाँहरूलाई गोली हान्न आदेश छ भने हान्नुहोस्, हामी गोली खान्छौँ सर। जब हामी घर गएर खाने अन्न छैन भने हामी गोली खान्छौँ। हामीसँग प्रभु यत्रो पानी बसाउँछौँ। राष्ट्रिय ब्याङ्कले लघु वित्तले पैसा दियो, लघु वित्तले गाउँमा लगायो, तिर्न सकेनौँ सर।
राज्यलाई बारम्बार ज्ञापन पत्र बुझाएको छौँ सर। हामी ब्याङ्कको पैसा लियौँ, तर सर ब्याङ्कको पैसा लिएर हामीले कालिका ब्याङ्कबाट निकाल्यौँ, फरवारमा तिर्यौँ, फरवारमा निकाल्यौँ, आशामा तिर्यौँ, आशामा निकाल्यौँ, मुक्तिनाथमा तिर्यौँ, मुक्तिनाथबाट निकाल्यौँ, के भन्छ नेपाल सेवा विकास ब्याङ्कमा तिर्यौँ, नेपाल सेवा विकास ब्याङ्कबाट निकाल्यौँ, निर्धनलाई तिर्यौँ, निर्धनबाट निकाल्यौँ, के भन्छ त्यो के ब्याङ्क
निकालेको सबै तिरिसकेका छन्।
विकास ज्योति ब्याङ्कमा तिर्यौँ। हो, यो ब्याङ्कको पैसा हामीले खाएको छैन। यो ब्याङ्कमा निकाल्यौँ, यो ब्याङ्कमा तिर्यौँ, यो ब्याङ्कमा निकाल्यौँ, यो ब्याङ्कमा। लास्ट ब्याङ्कमा के भयो भने लास्ट ब्याङ्कमा तिर्न त पैसा भएन, पैसा नभएपछि मिटर ब्याजमा निकाल्यौँ, मिटर ब्याजमा निकालेपछि किस्ता तिर्यौँ, किस्ता तिर्यौँ, अनि फेरि त्यो ब्याङ्कमा निकाल्यो, फेरि मिटर ब्याजलाई तिर्यौँ। हो, यो भएर हामी फसेको हो।
बाँकी त के गर्न सक्यौँ, राज्यले अहिलेसम्म हेरेको छैन। हामीले दिदीबहिनीको चुलो दिदीबहिनीलाई मर्नेबाट बचाइएको छ। दिदीबहिनीलाई न्याय दिन पर्यो सरकार भनेर हामीले माग गरेको हो। सरकार हिसाब किताब गराइदियो, दिदीबहिनी लुटिएको हुनुहुन्छ। दिदीबहिनीले यदि गल्ती गर्नुभएको छ भने आएर हेर्नु पर्यो राज्यले। यदि उनीहरूले गल्ती गरेर लुटेको छ भने उनीलाई सजाय हुनु पर्यो। पहिलो नम्बर यो देशबाट लघुवित्त संस्था खारिज हुनैपर्छ। जबसम्म यो लघुवित्त खारिज हुँदैन तबसम्म यो देशमा शान्ति हुँदैन।
नवसमान्तिको रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 5 बुँदे माग अघि सार्दै देशभरका लघुवित्त पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिराखेका छन्। उदयपुर नगरपालिका 7 गोरेटो लाइनबाट उद्धार गरिएको लाटोकोसेरो प्रजातिको संरक्षित पन्छी मलाहा हुडसिल डिभिजन वन कार्यालय गाईघाटलाई बुझाइएको छ। स्थानीय बसन्त पञ्चमी सामुदायिक वन उपभोक्ता समितिका सहसचिव समेत रहेका सुनिल राईले गोरेटो लाइनमा घाइते अवस्थामा फेला पार्नु भएको संरक्षित पन्छी मलाहा हुडसिल आज वन कार्यालयलाई बुझाउनु भएको हो। मलाहा हुडसिलको प्राकृतिक वासस्थान नै जङ्गल हो। करिब 60 वर्ष आयु हुने मलाहा हुडसिल 3 केजी भन्दा माथि भयो भने खुट्टाका नङले सिसा काट्न सक्ने र 5 केजी तौल नागेपछि यसलाई छुँदा करेन्ट लाग्ने शोधकर्ताहरूले बताएका छन्। लाटो कोसेरो प्रजातिको मलाहा हुडसिलको संख्या वर्षिनै घट्ने क्रममा रहेको जनाइएको छ।
जङ्गलमा नि कुनै पनि पन्छीहरू यसको अगाडि टिक्दैन क्या, यो त्यस्तो चिज हो यो।
बचाउनको लागि चाहिँ आएको।
अनि यो त ऊ भन्छ नि त।
त्यो दाम्लो त्यो के अरे त्यो डोरी चाहिँ खोलिदिए हुन्थ्यो होला कि?
यो मलाई अर्कै खालको केज ल्याउनु पर्छ।
होइन, यो त पुरै अनि यहाँनिर।
नेकपा माओवादी केन्द्र आगामी साउन 17मा बस्ने केन्द्रीय समिति बैठकको तयारीमा जुटेको छ। आज पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी पदाधिकारी बैठकमा केन्द्रीय समिति बैठकको एजेन्डाका बारेमा छलफल भएको हो। पार्टीका कार्यवाहक अध्यक्ष नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको बैठकमा केन्द्रीय समिति बैठकको सम्भावित एजेन्डाका बारेमा छलफल भएको माओवादी प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। निरन्तर पदाधिकारी बैठक बसेर केन्द्रीय समितिको प्रारम्भिक एजेन्डा तयार गर्ने उहाँले बताउनुभयो।
अध्यक्ष भएकै बेला हामीले एउटा मिटिङ गरेका थियौँ, केन्द्रीय पदाधिकारीको मिटिङ। उहाँ इटाली जानुहुन्थ्यो पहिलो, त्यस दिन बिहान उहाँले के भन्नुहुन्छ, म 5 दिन बाहिर जान्छु, यो केन्द्रीय कमिटीको बैठक 17 गते हुँदैछ, यो 17 गतेको बैठकको प्रारम्भिक एजेन्डा तपाईँ तयार गर्नुहोस्, विशेष गरेर सबै पदाधिकारीहरू र महासचिवले यसको इनिसिएसन दिनुहोस् भन्नुभएको थियो। त्यसैको मिटिङ हो आज।
हामी अरू मिटिङ गरेनौँ, आजको मिटिङ त्यसैकोलाई मिटिङ गरे हो। अब केन्द्रीय कमिटीको मिटिङ कसरी प्रभावकारी बनाउने भन्ने विषयमा बस्यौँ। आज सबै कामहरूले संक्षिप्त कुरा राख्नु हो। पदाधिकारी मध्येमा दुईवटा उपाध्यक्ष महासचिव बाँकी छ, त्यो भरे 4 बजे फेरि बस्छ। त्यस कारण मिटिङ चाहिँ कन्टिन्यू निरन्तर अगाडि बढिरहेको छ। त्यति।
केन्द्रीय समिति बैठकमा पार्टीको 2 महिने अभियानको समीक्षा प्रतिवेदन तथा स्थानीय प्रदेश र केन्द्रीय चुनावको समीक्षा लगायतमा छलफल गर्ने माओवादीले तयारी गरेको छ। प्रतिपक्षी नेकपा एमाले सुन प्रकरणमा निष्पक्ष छानबिनको माग गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा आज बसेको एमाले संसदीय दलको बैठकले सरकारका मन्त्री र सरकारमै रहेका दलका नेताहरूको संलग्नता बिना भन्सारबाट सुन पास गर्न असम्भव हुने भन्दै निष्पक्ष छानबिनको माग गरेको हो। फरियालाई मात्रै नभई सुन ल्याउने मुख्य व्यक्तिलाई पक्राउ गरेर सुन ल्याउने काममा सघाउनेलाई कारवाही गर्नुपर्नेमा पनि जोड दिएका थिए। सुन प्रकरणको लामो समय हुँदा पनि सरकारले केही काम गर्न नसकेको बैठकको ठहर छ।
हाम्रो ध्यान चाहिँ यो केही दिन यतादेखि यसमा जुन प्रकारले सुन पक्राउ परेको छ र त्यो त पछिल्लो भयो, त्योभन्दा अगाडि नै पटक पटक त्यही कम्पनीको नाममा आएको कुराहरू बाहिर प्रकाशमा आएको छ र त्यसको गम्भीरतापूर्वक छानबिन हुनुपर्छ र त्यसको गहिराईसम्म पुगेर त्यो भरियाहरूलाई, त्यो बिचरा एउटा कम्पनी खोल्ने केही नबुझेको केटाहरूलाई मात्र होइन, त्यो सुन ल्याउने मुख्य मान्छे को हो त्यसको जडसम्म पुग्नुपर्छ। त्यसलाई चाहिँ पक्राउ गरेर यो सुन तस्करीको प्रक्रियामा जो जो सामेल छ तिनीहरूलाई कारवाही गर्नुपर्छ। त्यसको लागि हामीले जोरदार आवाज उठाउँछौँ र यो काम चाहिँ नगर्ने, अब यत्रो दिन भइसक्यो केही तिनीहरूलाई त्यही कम्पनीका मालिकहरू वा कम्पनीको जो बिचरा दर्ता गर्नेहरूलाई बाहेक अरू त्यसको पछाडिको को हो त्यो मान्छे भन्ने पत्ता लगाउन सरकारले सकेका छैन। अनि खालि मन्त्रीहरू चाहिँ ठुल्ठुलो कुरा गर्दै हिँड्ने, त्यो चाहिँ भएन। दोषी चाहिँ पत्ता लाग्नु पर्यो, दोषी जो हो त्यसलाई चाहिँ जनता समक्ष ल्याउनु पर्यो र कानुनी कारवाही गर्नु पर्यो। त्यसको लागि हामीले जोरदार आवाज उठाउँछौँ।
बैठकले सुन प्रकरणको नैतिक जिम्मेवारी गृहमन्त्रीले लिनुपर्ने निष्कर्ष पनि निकालेको छ। नवलपरासीको वैदिकाली गाउँपालिका 6 मा जंगली च्याउ खाँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा वैदिकाली 6 माझ डाँडाका 99 वर्षीय लीला आले र 66 वर्षीय उमाकुमारी आले रहेका छन्। जंगली च्याउ खाएका मध्ये ललिता आले मगर, तारा आले र खगीसागर सञ्जाली पनि बिरामी भएकोमा उनीहरूको उपचारपछि निको भएका जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी परीक्षक भुवनेश्वर तिवारीले जानकारी दिनुभयो। बाँकेको गाउँपालिका 5 भगवानपुर घाट स्थित राप्ती नदीको भंगालोमा फँसेका 26 जनाको सशस्त्र प्रहरी बलले उद्धार गरेको छ। स्थानीय बासिन्दाहरू भारतको जामुनाहा बजारबाट नेपाल फर्कने क्रममा एक्कासी नदीको बहाव बढेपछि भंगालोमा फँसेका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 बागेश्वरी गढ बाँके र बीओपी गंगापुरबाट विपद व्यवस्थापन तालिम प्राप्त सशस्त्र प्रहरीको टोलीले आवश्यक उद्धार सामग्री सहित तत्काल उक्त स्थानमा खटी उनीहरूको सकुशल उद्धार गरेको सशस्त्र प्रहरी निरीक्षक दिलकुमार श्रेष्ठले जानकारी दिनुभयो। नेपालको मुख्य भन्सार बिन्दु वीरगञ्जबाट गत आर्थिक वर्ष 2079-80 मा लक्ष्यको 60% मात्र भन्सार राजस्व सङ्कलन भएको छ। भन्सार विभागका अनुसार यस कार्यालयले वर्षभरका लागि 2 खर्ब 60 अर्ब 97 करोड रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य लिएको थियो। यसमध्ये असार मसान्तसम्ममा 1 खर्ब 57 अर्ब 15 करोड रुपैयाँ मात्र सङ्कलन गरेको छ। यसमध्ये आयातमा लाग्ने भन्सार महसुल 56 अर्ब 5 करोड रुपैयाँ सङ्कलन भएको छ। यो लक्ष्यको 57.58% मात्र हो। निर्याततर्फ 23.34%को व्यापार यो भन्सारबाट भएको छ। यो 36 अर्ब 37 करोड रुपैयाँ हो। यस वर्ष आयात र निर्यात दुवैमा उच्च दरले कमी आउँदा सरकारले भन्सारबाट सङ्कलन गर्ने राजस्वमा समेत ठूलो गिरावट आएको छ। मौद्रिक नीतिपछि लगातार ओह्रालो यात्रामा रहेको सेयर बजार परिसूचक नेप्से तेस्रो दिन पनि घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार नेप्से सूचक 8.11 अङ्कले घट्दै 2156.
20 अङ्कको बिन्दुमा ओर्लिएको छ। आजसम्म गरी 3 दिनमा 70 अङ्क माथिले नेप्से सूचक घटेको हो। नेप्से सूचकमा गिरावट आउँदै गर्दा यता कारोबार पनि खस्कन पुगेको छ। नेप्सेका अनुसार आज 8 अङ्कले घटेको बजारमा 2 अर्ब 43 करोड 25 लाख रुपियाँ बराबरको 43,99,000 किता सेयर किनबेच भएको छ। आज 13वटा उपसूचकमध्ये फाइनान्स, म्युचुअल फन्ड र अन्य समूहको उपसूचक बाहेक 10वटा उपसूचक ऋणात्मक भएका छन्। किसान लघुवित्त वित्तीय संस्थाका सेयरधनीले आज अधिकतम 6.96 प्रतिशतले कमाएका छन् भने जाल्पा सामुदायिक वित्तीय संस्थाका सेयरधनीले 6.49 प्रतिशतले गुमाएका छन्। लामखुट्टेको टोकाइबाट सर्ने रोग डेङ्गीका कारण पछिल्लो 24 घण्टामा 9 जनाले ज्यान गुमाएका छन्। बङ्गलादेशमा यस वर्ष डेङ्गीको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 185 पुगेको छ। यस वर्षको जनवरीदेखि जुलाई 24 तारिकसम्म देशभरका विभिन्न अस्पतालबाट उपचार गराएर 27,322 जना डेङ्गीका बिरामी घर फर्किएका छन्। कुल संक्रमितको संख्या 35,270 पुगेको त्यहाँको स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा महानिर्देशनालयले जनाएको छ। महिला विश्वकपमा खेलिएको दोस्रो खेलमा स्पेनले जाम्बियालाई 5-0 गोलको फराकिलो अन्तरले पराजित गरेको छ। यो खेलपछि स्पेनसँगै जापान पनि नकआउट चरणमा पुगेको छ। स्पेन र एसियाली राष्ट्र जापान नवौं महिला विश्वकप फुटबल प्रतियोगिताको नकआउट चरणमा पुगेका छन्। जारी विश्वकपको नकआउट चरणमा पुग्ने अन्य टोलीको टुङ्गो लाग्न भने बाँकी नै रहेको छ। महिला विश्वकप अस्ट्रेलिया र न्युजिल्यान्डमा सञ्चालन भइरहेको छ। अहिलेका लागि पीटीभी समाचार यति नै। पीटीभी हेर्दै रहनुहोला। नमस्कार।